आन्दोलन सुरु भएपछि यसरी भरभर दमन गरियो ती कलिला बच्चामाथि। त्यो आन्दोलनको नेतृत्व लिने मान्छे कोही पनि भएन। भोलिपल्ट जम्मै भत्काउनतिर मात्रै लाग्यो, सिंहदरबारमा आगो लाग्यो, सर्वोच्च अदालतमा आगो लाग्यो। यो त हुँदै नहुने कुरा भयो। कुन कुन फाउन्डेसनबाट यो आन्दोलनको लागि र विदेशीहरूले गरिब मुलुकमा लगानी गरेर कसरी मान्छे मराउँछ, कसरी डिभाइड अनि एन्ड रुल भन्छ नि, त्यसको काम गर्छ र कस्ता कस्ता मान्छेलाई आम नेपाली नागरिकहरू जसलाई देशको माया छ, जसलाई राष्ट्रको माया छ, उहाँहरूले अब अग्रसर भएर दुर्गा प्रसाई तँलाई हामी साथ दिन्छौँ। त यहाँको कुनै पनि आन्दोलन भनेको त्यहाँको माटो सुहाउँदो हुन्छ, कुनै पनि धर्म भनेको त्यहाँको माटो सुहाउँदो हुन्छ, त्यहाँको प्राकृतिक सुहाउँदो हुन्छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो भगवानहरूले बास गरेको ठाउँ हो, तपोभूमि हो यो। यो भगवान शिवले बास गरेको ठाउँ हो, भगवान दुर्गा माताले बास गरेको ठाउँ हो, भगवान बुद्ध जन्मेको ठाउँ हो, माता सीता जन्मेको ठाउँ हो, भगवान रामचन्द्र हाम्रा ज्वाइँ हुन्। र यो पवित्र भूमिमा विदेशीहरूले यदि त्रिशूल हान्छन् भनेदेखि नेपालीहरूलाई हामीलाई त्यो कुरा सह्य हुँदैन। यो किनभने शिवजीको भूमि हो, शिवले तपस्या गरेको भूमि हो।